साझा सवालमा सुभाष कार्कीको नमस्कार। म उभिएको प्रदेश 5 को बुटोल भैरवा सडक निकै आकर्षक र चौडा देखिन्छ। बीचबीचमा बगैँचाहरू पनि छन्। बुटोल भैरवा क्षेत्रमा उद्योग र बन्द व्यापार पनि फस्टाउँदै गइरहेको छ। तर रूपन्देहीकै दक्षिणी भेग र अरू जिल्लाको आर्थिक सामाजिक अवस्थामा भने निकै तलमाथि देखिन्छ। हिमालदेखि तराईसम्म फैलिएको प्रदेश 5 का बासिन्दाले विकासको समान अनुभव कहिलेसम्म गर्न पाउँछन्? यसपालिको साझा सवाल प्रदेश 5 को अस्थायी राजधानी बुटोलबाट। साझा सवालमा तपाईलाई स्वागत छ। आज हामी छलफल गर्नको लागि प्रदेश नम्बर 5 मा छौँ अनि छलफलका लागि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल अनि त्यसै गरी महिला अधिकारको क्षेत्रमा क्रियाशील मोहम्मदी सिद्दिकी पनि हुनुहुन्छ। तपाईहरुमध्ये कसैको प्रश्न लिन्छु म।
नमस्कार, म सञ्जय कुमार सैनी, कोटहीमाई गाउँपालिका वार्ड नम्बर 5। अनि सर, मेरो क्वेसन के छ भन्दाखेरि यो एयरपोर्ट बनिरहेछ, एयरपोर्टले गर्दा मर्चवार जाने बाटो जुन मूल सडक छ त्यो छेकिया छ। अनि कुन बाटो हामी भैरवा पुग्ने छ भने कसरी आउने, कुन बाटोले आउने, त्यो पनि एउटा अन्धकारै छ। त्यो के यो नेपालको अङ्ग होइन मर्चवार?
प्रदेशका चाहिँ रणनीतिक सडकहरूमध्येको एउटा सडक चाहिँ मर्चवारमा निर्माण हुँदैछ। उहाँले चाहिँ एयरपोर्टको खण्डको कुरा गर्नुभयो। एयरपोर्टको खण्डमा पनि एयरपोर्टले सडक निर्माण गरिदिन्छ। एयरपोर्ट बाहेकको भागको सडक निर्माणको जिम्मा प्रदेश सरकारले लिइसकेको छ।
मेरो नाम बिन्दु कुमार चौहान, लुम्बिनीबाट। लुम्बिनी पर्खालभित्र चिटिक्क परेका छन् अनि बाहिर हेर्दाखेरि उजाड छ, गरिबी छ, अशिक्षा छ, स्वास्थ्य विकास निर्माण भएको छैन। यसलाई कसरी चाहिँ त्यतातिरको मान्छेहरूको जीवनस्तर माथि उकास्ने काम गर्नुहुन्छ?
वास्तवमा लुम्बिनी विकास कोषले सम्पदा क्षेत्रको विकासका सन्दर्भमा जुन योजना बनायो त्यो बाहिर आउन सकेको छैन। अहिले हामी निजी क्षेत्रसँग मिलेर चाहिँ बाहिरको विकास कसरी गर्न सकिन्छ भनेर छलफल चलाइराखेका छौँ। जति बाहिर चाहिँ पर्यटन प्रवर्धनका चाहिँ आयामहरू थपिँदै जान्छन्, स्वाभाविक रूपमा स्थानीय जनजीवनमा प्रभाव पर्छ।
म मुख्यमन्त्रीज्यूलाई यो खानेपानीको समाधान जुन झुम्सा खोला खानेपानी परियोजना 20औं वर्षदेखि अधकल्चो भई करोडौँ करोडौँ रुपियाँ लगानी लगाएर अलपत्र छ, त्यो कहिले सम्पन्न हुन्छ त्यसलाई त्यो चाहिँ प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
स्रोतको अभाव भएको कारणले गर्दाखेरि चाहिँ तिनाउको एउटा खण्डबाट हामी चाहिँ जलाशय निर्माण गरेर पानी ल्याउने प्रक्रियामा छौँ। त्यो आइसकेपछि उहाँले भनेको चिज धेरै हदसम्म सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
म सफातुल्ला रजा, मेरो बसाइ बुटोल 17। आज हाम्रो यो तराई भेगमा चाहिँ धेरै उद्योग कल कारखाना छ, तर नेपाली मजदुर आज काममा पाए छैनन्। भारतीय मजदुरलाई भित्राउने, नेपाली मजदुरलाई बाहिर राखिदिने। अनि यसको लागि नेपाल सरकारको के नीति छ कि छैन सर?
कस्तो भने उहाँले भन्नुभयो नि, जस्तै अब विदेश जाँदाखेरि उसको फ्यामिली पाल्न सकिन्छ नि, नेपालमा गर्दा त उसले चाहे जति 10-12 हजारले त उसको 5-6 जना फ्यामिली हुन्छ नि, त्यसलाई त पुग्दैन नि त खानालाई।
तातो गर्मीमा गएर काम गर्न तयार हुने, यहीँ चाहिँ गर्न तयार नहुने जुन अवस्था छ युवाहरूमा, त्यो चिजलाई पनि हामीले परिवर्तन गर्नु छ।
र म देवदह कारखानामा काम गर्छु। आज मैले काम गरेको 22औँ वर्ष भइसक्यो, तर मेरो 22औँ वर्ष जति तलब छैन। अहिले तोकेको सरकारले 13,440 रुपियाँ है, तर उद्योगपतिले 9,700 पनि अझसम्म दिनुभएको छैन।
यसमा सरकारको नीति बनाउने बेलामा 13,000 किन टोक्यो? त्यसकारण यो नीति त्यो सबभन्दा त्यसलाई म्यानेज गर्ने सरकारको नीतिमा ल्याउनु पर्यो यसलाई।
यो बीचमा हिजो म मर्चवार क्षेत्र पुगेको थिएँ, त्यहाँको एउटा सानो कुराकानी पनि सुनौँ न। तपाईँको नाम चाहिँ?
सेती साहनी।
अनि तपाईँ के गर्नुहुन्छ?
केही गर्दैन, घरै काम गर्ने, बस्ने, खेतीपाती गर्ने।
अहिले के को सिजन त?
अहिले केहीको सिजन पनि छैन बस्ने, अब पानी छैन, पानी भए पो गर्ने, पानी नभएपछि कसले कहाँ गर्न सकिन्छ र सकिन्न।
पानी छैन?
पानी छैन, पानीको गर्दा अब किनेर पानी लगाउँदा सकिन्न, दुःख हुन्छ नि।
अनि हाम्रो अगाडि नै नहर छ त फेरि यो?
नहर भएर के गर्ने, पानी नआइदिएपछि।
ए, यसमा पानी आउँदैन?
आउन्न, 12-13 वर्षै भइसक्यो पानी नआएको।
21 सालमा बनेको नहर रहेछ, पहिला पानी आउँथ्यो, अहिले चाहिँ पानी छैन रहेछ। विकास त उल्टो भयो।
त्यो चाहिँ मेरो हिसाबले 20-25 वर्ष नै भइसक्यो होइन। किन भन्दाखेरि चाहिँ दोस्रो विकल्पका रूपमा चाहिँ बोरिङ गर्ने खालको भूमिगत सिँचाइका माध्यमबाट सिँचाइ प्रणाली चाहिँ अगाडि बढिरहेकै छ। प्रदेश सरकारको कार्यक्रमभित्र पनि परेको छ। अर्कोतर्फ चाहिँ त्यो नहरमा सुधार गर्नका लागि चाहिँ अब नयाँ विकल्पतर्फ जानुपर्ने हुन्छ, प्रदेश सरकारले अध्ययन गर्दैछ।
हुन्छ, हस्, धन्यवाद। हवस् त, आजको बहस म यहीँ टुङ्ग्याउँछु। नमस्कार।